आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारले भर्खरै मात्र नेपालमा प्रसारण हुने विदेशी च्यानलमा विदेशी विज्ञापन प्रसारणमा रोक लगाउने निर्णय गरेको छ। आजको टुडे संवादमा हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ दिनेश कुमार थपलिया, उहाँ सूचना तथा सञ्चार मन्त्रालयका सचिव हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
सबैलाई नमस्कार।
अब भर्खरै मात्र सरकारले जुन क्लिन फिड ल्याएको छ, भनौँ न विदेशी च्यानलमा विदेशी विज्ञापन प्रसारणमा रोक लगाएको छ, यो के हो? धेरै मानिसले अझ बुझेको छैन क्लिन फिड के हो, नेपालमा कसरी यसको सुरुवात भयो र यो निर्णयमा हामी कसरी पुग्यौँ, त्यो अवस्थाको बारेमा बताइदिनु न।
नेपालमा स्वदेशी र विदेशी गरेर सयौंको सङ्ख्यामा टेलिभिजन च्यानलहरू प्रसारण हुँदै आएका छन्।
विदेशी च्यानलहरू।
हामी त्यसबाट मनोरञ्जन लिन्छौँ, विभिन्न कुरामा लाभान्वित पनि हुँदै आएका छौँ। जस्तो हाम्रो टेलिभिजन टुडे छ, टिभी टुडे होइन, यो पनि प्रसारण हुन्छ।
टिभी टुडे,
यस्तै यही टेलिभिजन मार्फत विदेशी च्यानलहरू पनि प्रसारण हुन्छन्। यो च्यानल प्रसारण हुँदा बीचबीचमा विज्ञापनहरू आउनु भनेको अस्वाभाविक होइन, तर यो च्यानल मार्फत विदेशी जति पनि हामीले टेलिभिजनहरू हेर्छौँ, च्यानलहरू हेर्छौँ, त्यसमा जुन बीचबीचमा विज्ञापनहरू आउँछन्, यसको दुईटा नियम हुन्छ। एउटा कि त त्यो च्यानल फ्री एयर भन्छ, निशुल्क च्यानल हुन्छ। निशुल्क च्यानल हो, हामीले शुल्क तिर्नु पर्दैन भने त्यो विषयमा कुरा गर्नु परेन। तर त्यो च्यानललाई यदि हामीले शुल्क तिरेर हेर्दछौँ भने त्यसमा बाहिरबाट विज्ञापन ल्याउन हुँदैन भन्ने जुन एउटा अवधारणा छ, त्यो क्लिन फिड भन्ने अवधारणा हो। अहिले हामीले गर्न खोजेको कुरा म उदाहरणसहित त्यसलाई प्रश्न पारौँ। जस्तो सशुल्क च्यानलहरूमध्ये पनि नेपालमा कसैले एचबिओ भनेर हामीले हेरौँला, सिनेम्याक्स हेरौँला, त्यो चाहिँ क्लिन फिडमै आउँछ। तर त्यस्तै अरू स्टार वान, स्टार गोल्ड, त्यस्तै गरेर जी सिनेमा भन्ने हेर्छौँ भने त्यहाँ चाहिँ बिचबिचमा विज्ञापनहरू आउँछ। त्यो विज्ञापन नेपाली विज्ञापन बजार मार्फत आउनुपर्छ। आउने हो भने हामीले पैसा तिरेर हेर्ने च्यानलमा बिचबिचमा विज्ञापन आउन हुँदैन भन्ने
भन्नाले योभन्दा अगाडि जति पनि विदेशी च्यानलमा विदेशी विज्ञापनहरू आउँथे नेपालमा भनौँ न, ती चाहिँ गैर कानुनी रूपबाट आएको हो भन्न सकिन्छ?
अब यसलाई के भनौँ भने हामीले कानुन नै नबनाएको र नीति नै नबनाएको हुनाले गैर कानुनी भन्न मिलेन। तर विश्वका धेरै देशहरूमध्ये नेपाल मात्रै जस्तो एउटा बिरलै मध्ये भन्छौँ नि हामी, देश पर्दो रहेछ जहाँ क्लिन फिडको नीतिको विषयमा कुनै पनि चर्चा परिचर्चा हुने तर निर्णयमा नपुग्ने।
हामीसँग विज्ञापन सम्बन्धी ठोस कानुन नभएर पो हो कि?
अब विज्ञापन सम्बन्धी कानुनी व्यवस्था पनि कमजोर नै छ। यो सम्बन्धी केही हामीले व्यवस्था त गरेका छौँ। 69 सालमा हामीले विज्ञापन सम्बन्धी एउटा निर्देशिका जारी गऱ्यौँ, तर त्यसले स्वदेशमा हुने विज्ञापनहरू जस्तो सरकारी सञ्चार माध्यमहरू र अन्य निजी क्षेत्रका सञ्चार प्रतिष्ठानहरूलाई विभिन्न निकायले उपलब्ध गराउने, प्राइभेट सेक्टरले होइन, सरकारी क्षेत्रले उपलब्ध गराउने कुरामा त्यो सीमित रह्यो। तर क्लिन फिड नीतिले चाहिँ बहुराष्ट्रिय कम्पनीका विज्ञापनहरू जसमा ठुलो मात्रामा चाहिँ हामीले देशमा आम्दानी गर्न सक्छौँ, त्योसित सम्बन्धित भएको हुनाले अहिले दुइटैलाई व्यवस्थित गर्न त जरुरी छ नै, तर अहिलेको हाम्रो फोकस क्लिन फिड नीतिले गराउन खोजेको विषय चाहिँ विदेशबाट ठुल्ठुला बहुराष्ट्रिय कम्पनीहरूका जति धेरै विज्ञापनहरू आउँछन् त्यसलाई स्वदेशी बजार मार्फत स्वदेशी टेलिभिजनहरूले आम्दानी गर्ने गरी यसलाई व्यवस्थित गरौँ भनिएको हो।
यसको लागू चाहिँ कहिलेबाट हुन्छ, कहिलेबाट चाहिँ यो चाहिँ प्रयोगमा आउँछ त?
अब अहिले हामीले यो नीति बनाइरहँदा धेरै स्टेक होल्डरहरूसँग पनि कुराकानी गऱ्यौँ। खास गरेर यो नीति जरुरी छ भनेर 54 सालदेखि चर्चा परिचर्चा प्रारम्भ भएको, पटक पटक अध्ययन पनि गरिएको, हामी भित्रैका सरोकारवालाहरू बीच एकमत हुन नसक्दा यसलाई अगाडि लान नसकिएको। तर पछिल्लो समय नेपाल सरकारले संविधान जारी भइसकेपछि जुन आम सञ्चार नीति यहाँलाई पनि थाहा छ, त्यो हामीले चाहिँ बनायौँ, त्यो आम सहमतिमा पनि आयो र त्यसले चाहिँ यो क्लिन फिड पोलिसीलाई तुरुन्तै कार्यान्वयन गर्न अगाडि जानुपर्छ भन्ने उसले पनि उल्लेख गरेको सन्दर्भमा हामीले गरेको पहिलेको अध्ययन प्रतिवेदनलाई आधार मानेर हामीले एउटा नीतिको ढाँचा तयार गऱ्यौँ। र यसले के भनेको छ भने पूर्ण रूपमा क्लिन फिड पोलिसीलाई कार्यान्वयन गरिसक्न झन्डै झन्डै एक वर्षको अवधि लाग्छ। किनभने यो सम्बन्धी केही नीतिगत केही निर्णय गर्न बाँकी छ। कार्ययोजना हामीले अब बनाउनुपर्छ स्टेक होल्डरहरूसँग बसेर, ऐन नियममा केही संशोधन गर्नुपर्छ, केही संरचनाहरू बनाउनुपर्छ र अहिले जुन विभिन्न खाले हाम्रा यो चाहिँ अनुमति लिएका नेपालमा 147वटा जति यो चाहिँ च्यानलहरूको अनुमति यहाँ चाहिँ हेर्न सकिने गरी गरिएको छ। त्यसमध्ये 100 भन्दा बढी हाम्रा पे च्यानलहरू नै छन्। त्यो पे च्यानल ल्याउनको निम्ति नेपालकै प्रसारकहरूले उहाँहरूले चाहिँ सम्झौता गर्नुभएको होला, निश्चित क्लिन फिडमा नआउने गरी विथ विज्ञापन उहाँहरूले सम्झौता गर्नुभएको होला, उहाँहरूका म्यादहरू पनि होलान्, उहाँहरूलाई पनि हामीले एउटा निश्चित चाहिँ समय दिएर त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने होला। यी सबै कुराहरू गर्नको निम्ति हामीलाई झन्डै झन्डै एक वर्षको समय लाग्ने भएको हुनाले कार्य प्रारम्भ भयो। जस्तो अब हामीले चाहिँ डाउनलिङ्क गर्नको निम्ति कसैलाई अनुमति दिँदा क्लिन फिड सहित मात्रै दिन्छौँ। त्यसो अब नयाँ आउनेमा त त्यो लागू भयो, तर पुराना भइराखेकालाई व्यवस्थापन गर्नको निम्ति हामीलाई केही समय लाग्ने भएको हुनाले पूर्ण रूपमा क्लिन फिडको पोलिसीमा गइसक्यौँ भनेर नीति, कानुन, संरचना र पद्धतिसहित व्यवस्थित हामी अर्को वर्षको साउन 1 गतेदेखि भइसक्छौँ भन्ने उद्देश्यका साथ
खास गरी यो क्लिन फिड जुन कार्यान्वयनको चरणमा चाहिँ जुन समयावधि एक वर्ष जति लाग्छ भन्नुभयो यहाँले, समयदेखि बाहेक अरू के के कुरामा चाहिँ समस्या, बाधा, व्यवधानहरू चाहिँ हुन सक्लान् र तिनीहरूको समाधान के हुन सक्छ?
अब अहिले हामीले देखेको कुरा के हो भने एउटा हाम्रै नेपालका जसले यो चाहिँ टेलिभिजन सम्झौता गर्नुभएको छ प्रसारणको, उहाँहरूले गरेको सम्झौता अनुसार तिर्नु बुझाउनु पर्ने कुरा तिर्नको निम्ति हामीले समय दिनुपर्छ र उहाँहरूबाट केही असहजता हुन सक्छ, त्यसलाई हामी उहाँहरूसँगै बसेर समाधान गर्छौँ। अर्थात् केबल प्रसारकहरू, केबल प्रसारक सङ्घसँग हाम्रो कुरा भइसकेको छ। दोस्रो, हाम्रो बानी, हामीले त दर्शक ग्राहकहरूलाई पनि हेर्नुपर्छ। दर्शकहरूले जुन च्यानल अहिले हेरिराखेका छन् क्लिन फिड नहुँदा, क्लिन फिड हुँदा त्योभन्दा केही महँगो पर्न सक्ने सम्भावना हुन्छ। रुचि भइराखेको कुनै पनि कुरा नहेर भन्न त सकिँदैन, उसको पनि त अधिकारको कुरा हो। त्यसकारण त्यसलाई कसरी कम लागतमा हेर्न सकिने बनाउने भन्ने विषय त्यहाँ हेर्नुपर्ने हुन्छ। दोस्रो,
प्राविधिक कठिनाइ चाहिँ के कस्ता हुन सक्छन्, त्यसबारे केही अध्ययन भएको छ?
अहिले यसलाई व्यवस्थापन गर्नको निम्ति विज्ञापन सङ्घ अत्यन्त सकारात्मक ढङ्गले र अरू सरोकारवालाहरू पनि तदनुसार आउनुभएको छ। केही जनशक्ति, केही नियम, केही प्राविधिक विषय र केही संरचनागत प्रबन्ध। संरचनागत प्रबन्ध भनेको चाहिँ अब यत्रो विज्ञापन बजार अहिले हेर्दा आन्तरिक एवं बाह्य बजारलाई हेर्ने हो भने करिब 11-12 अरबको विज्ञापन बजार नेपालमा हुन सक्छ भन्ने हामीले अनुमान गरेका छौँ। यसको व्यवस्थापनको निम्ति छुट्टै स्वायत्त र अलिकति अधिकार सम्पन्न एउटा संरचना विज्ञापन परिषद होला वा यस्तै जरुरी पनि भएको छ। र यो विषयमा हामीलाई त नयाँ पनि भयो, त्यो भएको हुनाले अलिकति दक्ष जनशक्तिहरूको पनि चाँजो पाँजो मिलाउनु पर्ने अवस्था छ। त्योदेखि बाहेक अरू कुनै जटिलता छैनन्। विश्वका लगभग सबै देशमा भएको यो अभ्यासलाई हामी सजिलैसँग एडप्ट गर्न सक्छौँ, कार्यान्वयन गर्न सक्छौँ।
हिजोको दिनमा एउटै व्यक्ति वा समूह पनि सञ्चार माध्यम जस्तो विद्युतीय र छापा माध्यम दुवै चलाइरहेको परिप्रेक्ष्यमा कुरा गरिरहँदाखेरि विगतको अब के हुन्छ, नयाँ चाहिँ अब कार्यान्वयनमा जाने हो भने विगतमा जसले एउटै व्यक्ति वा संस्था वा समूहले चाहिँ इलेक्ट्रोनिक मिडिया पनि चलाएको छ, प्रिन्ट मिडिया पनि चलाएको छ भने त्यसको ओनरसिप के हुन्छ अब?
संविधान जारी भइसकेपछि संविधानले निर्दिष्ट गरे बमोजिम आम सञ्चार क्षेत्रलाई अझै व्यावसायिक, प्रतिस्पर्धी र मर्यादित बनाउनको निम्ति भनेर हामीले एउटा उच्च स्तरीय आम सञ्चार नीति बनाउने एउटा समिति बनायौँ। त्यो समितिले सबै सरोकारवाला, यद्यपि यतिसम्म कि यहाँले जे प्रश्न राख्नुभयो त्यस्तै गरिरहेका सञ्चालकहरू, प्रतिष्ठानहरूसँग समेत बसेर आम सहमतिमा एउटा नीति तयार गर्नुभयो। भर्खरै अघिल्लो हप्ता मात्रै त्यो नीति प्राप्त भयो र एउटा राम्रो कुरा म सुनाउँछु। नीति बुझाएको भोलिपल्टैको क्याबिनेटले त्यसलाई स्वीकृत गर्यो र कार्यान्वयन गर्नको निम्ति एउटा समिति पनि तत्कालै 5 सदस्यीय अनुगमन तथा कार्यान्वयन समिति पनि बनायो। यति छिटै यो विषयमा यस्तो सायद गरिएको थिएन भन्छु मैले। त्यसकारण यहाँले भनेको प्रश्नको जवाफ अब हामी बिस्तारै त्यो समितिको सदस्य म आफू पनि भएको कारणले त्यो नीतिमा भएका कुरालाई हामी क्रमशः कार्यान्वयन गर्नको निम्ति अगाडि लिएर जान्छौँ।
खास गरी यो नीति मिडियामा भएको एकाधिकार तोड्नका लागि मात्र ल्याएको हो अथवा यसको फाइदा चाहिँ के के हुन सक्छन्, यो नीतिका राम्रा पक्षहरू चाहिँ के के हुन सक्छन् त्यो बताइदिनु न।
त्यो गर्नको निम्ति हजुर होइन, अब अहिले समग्रमा हामीले संविधान र हाम्रा कानुन बमोजिम यो क्षेत्रलाई, आम सञ्चारको क्षेत्रलाई जसरी व्यवस्थित गर्दै आयौँ, यसका धेरै सकारात्मक पक्ष छन्। यो एउटा ठुलो उद्योगको रूपमा स्थापित भइ पनि सकेको छ। मैले यो पनि यहाँ जोडौँ, अब यो आम सञ्चार क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिनको निम्ति कानुनी सुधार गर्न आवश्यक कानुनी सुधारको प्रक्रिया अगाडि बढाइसकिएको छ, छिटै त्यो पनि आउँदैछ। एउटा उद्योगको रूपमा, बौद्धिक उद्योगको रूपमा होइन, एउटा विद्वत वर्गहरू सम्मिलित रहने उद्योगको रूपमा स्थापित भएको यो संस्थालाई अगाडि लानको निम्ति जुन सञ्चारका हाम्रा तरिका छन्, प्रसारण छ, प्रकाशन छ, अनलाइन छ, अर्का तरिका छन्, यी सबैमा एउटै व्यक्ति वा संस्था भयो भने त्यसले चाहिँ अलिकति एकाधिकार र अस्वस्थ प्रतिस्पर्धा हुन सक्छ भन्ने उहाँहरूकै आम सञ्चार क्षेत्रका विज्ञहरूको अनुभवको आधारमा त्यो प्रसङ्ग उठ्यो। यसमा दुईटा इस्यु अहिले आएका छन्। एउटा वैदेशिक लगानीलाई कसरी चाहिँ एक्सेप्ट गर्ने र कसरी बन्दोबस्त गर्ने भन्ने विषय र कतिवटा सञ्चार माध्यम एउटै छानाभित्र एउटै पद्धतिभित्र सञ्चालन गर्न सकिन्छ भन्ने विषय, त्यो दुई वा सोभन्दा बढी गर्न हुँदैन भन्ने जुन नीति आएको छ, यसलाई अहिले भएको व्यवस्थाको अधीनमा रही सबै सरोकारवालाहरूसँग बसेर अब कसरी यसलाई थप व्यवस्थित गर्न लान सकिन्छ भन्ने उद्देश्यका साथ लान्छौँ हामी। तर यसलाई दुई तिनवटा कुरा चाहिँ हामी भुल्दैनौँ। एउटा, संविधान प्रदत्त प्रकाशन, प्रसारण र वाक स्वतन्त्रताको हकलाई स्थापित गर्ने विषय, यो क्षेत्रको माध्यमबाट आय आर्जन लगायत रोजगारी लगायत एउटा उद्योगको रूपमा स्थापित हुँदै गएको र अत्यन्त मर्यादित क्षेत्रको रूपमा यसलाई अगाडि लाने विषय र आम सञ्चारको क्षेत्र मार्फत राष्ट्रिय एकता र स्वाधीनतालाई प्रवर्धन गर्ने विषय, यो जुन अस्वस्थ जुन प्रतिस्पर्धा भनेका छौँ त्यसलाई न्यूनीकरण गर्ने विषय, यसलाई केन्द्रबिन्दुमा राखेर नीतिको कार्यान्वयनको कार्ययोजनासहित हामी अगाडि आउँछौँ।
जस्तो खास गरी राज्यको पुनर्संरचना पछाडि सङ्घ, प्रदेश र स्थानीय तहमा सूचना तथा सञ्चार सम्बन्धी अधिकारको विभाजन चाहिँ कसरी हुन्छ, यो पनि प्रश्न पारिदिनु न आज हामीलाई।
अझ बडा राम्रो विषय यहाँले उठाउनुभयो। वास्तवमा यो उच्च स्तरीय समितिले एउटा खण्ड नै यसमा राखेर अब केन्द्रीय तहले गर्ने भनेको जस्तो फ्रिक्वेन्सी वितरणको कुरा केन्द्रले गर्ला, केन्द्रीय सरकारको कामभित्र पर्छ भने लाइसेन्स दिने, नवीकरण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, नियमन गर्ने भन्ने विषय प्रादेशिक स्तरको हुनसक्छ भने स्थानीय तहले ती निकायहरूसित सम्झौता गरेर जस्तो स्थानीय तहका एफएमसम्मको सञ्चालनको कुरा, छापा माध्यमहरूको नियमन, सञ्चालन र व्यवस्थापनको कुरा चाहिँ स्थानीय तहको पर्छ भनेर होलसोलमा एउटा चाहिँ फङ्सनल एनालाइसिस गरेर उहाँहरूले दिनुभएको छ। मन्त्रालय पनि एउटाले पनि एउटा सहसचिवको नेतृत्वमा अब कुन कुन काम कुन कुन तहबाट गर्न उपयुक्त हुन्छ भनेर हामीले अध्ययन गरेका छौँ र तदनुसार हामीले मन्त्री परिषदमा हाम्रो चाहिँ कार्यक्रम पठाइ पनि सकेका छौँ। यो टुङ्गो लागि नसकेको विषय भए तापनि मूल रूपमा केन्द्रीय तहबाट सूचना र सञ्चार सम्बन्धी नीति, ऐन, कानुन र पद्धति प्रक्रिया निर्धारण गर्ने र केन्द्रीय तहबाट यो क्षेत्रलाई विकास, संरक्षण र प्रवर्धन गर्नको निम्ति दिने सुविधा बाहेक अन्य नियमन, नवीकरण र सामान्य प्रशासन सम्बन्धी कामहरू तल्लो तहका सरकारबाट गर्ने गरी हामीले आवश्यक तयारी गरेका छौँ।
जस्तो केही समय अगाडि जारी भएको अनलाइन निर्देशिकाको पछिल्लो समय विरोध पनि आएको छ। खास गरी सरकारवालाहरूले चाहिँ यसले पत्रकारको प्रेस स्वतन्त्रतालाई हनन गर्न खोज्यो भनिन्छ नि, के हो प्रश्न पारिदिनु न।
अब यो लामो समयदेखि अनलाइनलाई व्यवस्थित गर्नुपर्छ भनेर प्रसङ्ग उठिरहेको हो। 62 सालदेखि नेपालमा अनलाइनको प्रारम्भ भएको रहेछ, तर अहिले कतिवटा अनलाइन कुन रूपमा कसरी सञ्चालन भएका छन् भन्ने कुरा थाहा नभएको सन्दर्भमा विगतका कार्यदलले दिएको प्रतिवेदनकै आधारमा यो कुरालाई अगाडि बढाइएको हो। यसमा तीनवटा कुराहरूमा अत्यन्त चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण इस्युहरू उठे। एउटा, जुन कानुनलाई टेकेर यसलाई ल्याइयो त्यो उपयुक्त भएन।
दोस्रो, जे जे कुराहरू प्रकाशन र प्रसारण त्यहाँ चाहिँ आउन हुँदैन भनेर भनियो, होइन म भन्दैछु त्यसलाई मैले टुङ्ग्याउँछु भनियो।
भन्नाले यो निर्देशिका खारेज नै गर्नुपर्ने हो।
दोस्रो, एउटा संविधान बाहेक केही कुराहरू परेको र यसलाई यदि यो अवरुद्ध गर्ने विषय जुन हुन त यद्यपि संविधानमै छ भन्ने कुरा चाहिँ राखिएको थियो। मूलभूत रूपमा अनलाइनलाई व्यवस्थित गर्ने भनेको ऐनद्वारा नै हो, संसदद्वारा स्वीकृत ऐनद्वारा नै हो। ऐन निर्माणको प्रक्रिया पनि अगाडि बढिराखेको छ। अहिले चाहिँ जुन किसिमको विरोध आयो तदनुसार 3 सदस्य एउटा कमिटी बनेको छ, त्यसले सुझाव पनि दिइसकेको छ। त्यसले दिएको सुझावको आधारमा र विभिन्न समयमा जे इस्यु उहाँले उठाउनु भएको छ ती सबै इस्युलाई सम्बोधन गर्ने गरी छिटै यसको संशोधन हुन्छ र सबैले यसलाई राम्रो भयो, ग्राह्य छ यो, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने अवस्था सिर्जना गर्ने गरी हामी प्रक्रिया अगाडि बढाइराखेका छौँ।
जस्तो केही प्राइभेट संस्थाहरूले जारी गरेको एउटा प्रतिवेदन अनुसार नेपालमा सूचनाको हक उपभोगमा 10% नेपालीको मात्र पहुँच रहेको भन्नमा आएको छ। हुन त हामीसँग सूचनाको हक सम्बन्धी ऐन 2064 छ, त्यसको नियमावली पनि छ, प्रत्येक व्यक्तिलाई वाक स्वतन्त्रता छ, छापाखाना सम्बन्धी हक अधिकार सबै हुँदाहुँदै पनि सूचनामा सबै नेपालीको पहुँच नपुग्नुको कारण के हुन सक्छ र मन्त्रालयको यसमा के हुन्छ भूमिका बताइदिनु न।
यद्यपि सूचनाको हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा एउटा एपेक्स बडीको रूपमा राष्ट्रिय सूचना आयोग छ, यसले काम पनि गरिराखेको छ, ऐन नियमहरू पनि छन्।
आएको छ। मन्त्रालयको चाहिँ भूमिका के हुन्छ?
मन्त्रालयले आयोगले गरिराखेका कुराहरूलाई मूलभूत रूपमा हामीले दुईटा कुरा भनेर भनेका छौँ। एउटा सूचनाको हकको कार्यान्वयनको परीक्षण गर्ने विषय कस्तो भइराखेको छ, त्यही परीक्षणले अहिले 10% हाराहारीमा यहाँले भन्नुभएको हो। र दोस्रो चाहिँ आम सञ्चार माध्यमबाट प्रकाशित हुने सूचनाको हक सम्बन्धी विषयवस्तुहरूको परिपरीक्षण गर्ने भनेपछि दुईटा विषय मैले भने। त्यसकारण सूचनाको हकलाई नागरिकसम्म पहुँच पुर्याउने काम सरकारी माध्यमहरूको हो, साथसाथमा आम सञ्चारको क्षेत्रमा क्रियाशील सबै निजी क्षेत्रका सङ्घ संस्थाको पनि हो। त्यसकारण यसलाई दुई मन्त्रालयले दुई तिनवटा दृष्टिकोणबाट यसलाई हेर्छ। एउटा जुन राष्ट्रिय सूचना आयोग छ उसका क्रियाकलापहरूलाई आवश्यक पर्ने सहयोग, बजेट र अन्य इन्भाइरोमेन्ट उपलब्ध गराएर र तल्लो तहसम्म उसको संरचना छैन, त्यसकारण यो सूचनाको हकको कार्यान्वयनको निम्ति सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतका निकायहरूलाई क्रियाशील तुल्याएर एउटा हामी त्यो सहयोग गर्छौँ। दोस्रो, सूचनाको हकलाई तल्लो तहसम्म पुर्याउन निजी क्षेत्रको अत्यन्त ठुलो माध्यम चाहिँ भूमिका छ। अहिले हामीले कल्याणकारी विज्ञापनको नाममा केही न केही सहयोग गरि नै राखेका छौँ, त्यो सामान्य सहयोग हो। यसलाई अब हामी विज्ञापन नीतिसँग र हामीले उपलब्ध गराउने सहयोगसँग, कल्याणकारी विज्ञापन लगायतका, लोक कल्याणकारी विज्ञापन लगायतका सुविधासँग जोडेर यो अधिकारलाई तल स्थापित गर्छौँ। दोस्रो। तेस्रो चाहिँ अहिले मन्त्रालयले सोचिरहेको विषय भनेको यो सूचनाको हकलाई स्थापित गर्न चाहिँ स्थानीय सरकारको अत्यन्त ठुलो भूमिका हुँदो रहेछ। हामीले स्थानीय निकायहरू अहिले जनप्रतिनिधि विहीन छन्, त्यो एउटा पाटो होला, तर स्थानीय निकायका र स्थानीय तहमा क्रियाशील भएका नागरिक समाजका संस्थाहरूलाई क्रियाशील तुल्याएर यो हकलाई स्थापित गर्नको निम्ति हाम्रो अर्को तेस्रो प्रयत्न हुन्छ। मन्त्रालयले चाहिँ अहिले हामीसँग यो चाहिँ स्थानीय तहमा यो सामुदायिक सूचना केन्द्रहरू छन्, त्यो सामुदायिक सूचना केन्द्रहरूलाई क्रियाशील तुल्याएर पनि सूचनाको हकलाई स्थापित गर्न सकिन्छ भन्ने हामीले चाहिँ ठानेका छौँ। यी नै उद्देश्यका साथ हामी अगाडि जान्छौँ। थोरै मलाई के चाहिँ लाग्छ भने सूचनाको हक सम्बन्धमा नागरिकहरूको सचेतना, नागरिकहरूको जानकारी पर्याप्त हुन नसकेको र कस्तो सूचना कहाँ कुन प्रयोजनको निम्ति माग्न सकिन्छ र प्राप्त गर्न सकिन्छ भन्ने कुरामा पनि अनभिज्ञता रहेको सन्दर्भले यो हकको स्थापना गर्नलाई र यसलाई अझै नतिजामुखी बनाउनलाई समस्या देखिएको।
जस्तो पछिल्लो समय अझ भनौँ यहाँको कार्यकालमा भनौँ अथवा यहाँको अगुवाईमा चाहिँ सूचना र सञ्चार क्षेत्रमा निकै उपलब्धिमूलक कार्यहरू भएका छन्। त्यसमध्ये चाहिँ एउटा आम सञ्चार नीति 2073 पनि स्वीकृत भएको अवस्था छ। खास गरी आम सञ्चार नीति 2073 भित्र के के छन्, के के बुँदाहरू समेटेका छन् र यसका मूलभूत विशेषताहरू के के छन्, छोटोमा बताइदिनु न।
आम सञ्चार नीतिले अबको नयाँ संविधान र सङ्घीय संरचनामा आम सञ्चार सम्बन्धी सरकारी नियमनकारी निकायहरू कस्ता हुनुपर्छ, कस्ता छन् र के संशोधन गर्ने एउटा त्यो समग्र खाका प्रस्तुत गरेको छ। दोस्रो, आम सञ्चारको विषय जुन यहाँले अघि सोध्नु भएको थियो, कुन तहबाट कस्तो काम सम्पादन गर्नुपर्छ ताकि यो सूचना तथा सञ्चारको हकलाई नागरिक तहसम्म पुर्याउन सकियोस्, दोस्रो विषय त्यसको विशेषताको कुरा। तेस्रो, यो क्षेत्र भनेको चाहिँ अत्यन्त ठुलो निजी क्षेत्र संलग्न भएको र सरकारले सामान्य सहजीकरण, समन्वय र थोरै नियमनकारी र व्यवस्थापनको भूमिका निर्वाह गरेर निजी क्षेत्रको माध्यमबाट नागरिकको सुसूचित हुने अधिकारलाई स्थापित गर्नुपर्ने विषय भएको हुनाले त्यो क्षेत्रलाई मर्यादित, व्यावसायिक र विषयवस्तु केन्द्रित बनाउन के गर्न सकिन्छ भन्ने तेस्रो विषय त्यो भित्र छ भने चौथो र महत्त्वपूर्ण विषय लामो समयदेखि हामीले छलफल गर्दै आएको रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गरेर यो चाहिँ सार्वजनिक प्रसारण सेवाको अवधारणा अनुसार यसलाई सिधै नागरिकप्रति, नागरिक भन्नुको अर्थ संसदप्रति उत्तरदायी संस्थाको रूपमा स्थापित गर्ने कुरा पनि त्यो भित्र परेका छन्। अहिले हामीले त्यसको ऐन पनि तर्जुमा गरेर अहिले छलफलमा ल्याइसकेका छौँ, छिटै हामी त्यसलाई प्रस्तुत गर्छौँ। समग्रमा भन्नुपर्दा अहिलेको सूचना र सञ्चारको यो महत्त्व र नागरिकको सुसूचित हुने अधिकारलाई स्थापित गर्नको निम्ति सार्वजनिक क्षेत्र, निजी क्षेत्र, नागरिक समाज र स्वयं नागरिकको अधिकारलाई स्थापित गर्दै सबैको भूमिकामा यो क्षेत्रलाई एउटा मर्यादित र व्यवस्थित बनाउने कुरा त्यो नीतिभित्र छन्, जसलाई कार्यान्वयन गर्नको निम्ति कार्ययोजना सहित हामी अगाडि जाँदैछौँ।
खास गरी श्रमजीवी पत्रकारको पेसागत हक हितको सुरक्षाको लागि चाहिँ मन्त्रालयले के के काम गर्दैछ र आगामी दिनमा मन्त्रालयको अरू ठोस कार्यक्रम के के आउँदैछन् त्यो सम्बन्धमा प्रश्न
अब श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिकको विषय जुन अनिर्णित थियो एक वर्षदेखि, त्यसलाई हामीले निर्णय गरेर प्रक्रियामा ल्याइसकेका छौँ। अहिले हामीले उहाँहरूको दुर्घटना बिमाको कार्यक्रमलाई निरन्तरता दिने गरी चाहिँ आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ भने यसै वर्षदेखि हामीले पत्रकारहरू चाहिँ कोही बिरामी भएमा, श्रमजीवी मात्रै होइन है, मैले समग्र पत्रकारहरूलाई चाहिँ कुनै रोग लागेमा, बिरामी भएमा, दुर्घटना भएमा वा त्यस्तै केही भएमा उहाँहरूलाई सरकारी अस्पतालमा उपचार गर्दा 50% छुट दिने गरी नीतिगत निर्णय भएको छ। कार्यविधि बनाएर हामी अगाडि जाँदैछौँ। साथमा मैले अलिकति थोरै कुरा पनि राखौँ। पत्रकारहरू भनेका समाजका गहनाहरू हुन्, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने एउटा फिलिङ दिनको निम्ति ठुलो सहयोग भनिराखेका छैनौँ हामीले। मन्त्रालयले अहिले चाहिँ ज्येष्ठ पत्रकारहरूलाई केही न केही वृत्ति दिनुपर्छ भनेर पत्रकार वृत्ति कोषको अवधारणा अगाडि सारेको छ। हामी सबै सरोकारवालाहरूसँग बसेर छलफल गरेर यो एउटा अवधारणालाई पनि हामी चाहिँ अगाडि लान्छौँ। साथसाथमा श्रमजीवी पत्रकारहरूका इस्युहरूलाई सम्बोधन गर्नको निम्ति हामीसित छुट्टै एउटा संरचना पनि छ। यो चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ पुनरावलोकन समिति भनिएको छ, तर त्यो यथार्थमा यो श्रमजीवी पत्रकारहरूका इस्युहरूलाई सम्बोधन गर्ने गरी त्यसलाई थप हक अधिकार र जिम्मेवारीका साथ केही बजेट व्यवस्था गरेर हामी तल्लो तहसम्म गएर कार्यक्रम गर्ने भन्दैछौँ। र अर्को यही वर्षदेखि सम्भवतः हामी 7वटा प्रदेशमा पत्रकारहरूलाई ट्रेनिङको अभ्यास पनि सुरु गर्दैछौँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले अहिले सूचना तथा सञ्चार मन्त्रालयले खास गरेर यो आम सञ्चार क्षेत्रमा गरिरहेका विषयवस्तुहरू र पछिल्लो समय यो क्लिन फिडको विषयमा ल्याएका इस्युहरूलाई लिएर जुन यो अवसर दिनुभयो, यसको निम्ति म आभार प्रकट गर्दछु। र यो विकास पत्रकारितालाई जगैदेखि स्थापित गर्नुपर्छ भनेर जुन टिभी टुडेले चाहिँ काम प्रारम्भ गरेको छ, यो अभ्यास पनि वास्तवमा सूचना र सञ्चार क्षेत्र विकासको क्षेत्र हो र यसलाई विकास पत्रकारिताभित्र आबद्ध गरेर लानुपर्छ भन्ने अभियानमा पनि यहाँहरू लागिदिनु हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। धन्यवाद सबैलाई, नमस्कार।
हुन्छ दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूचना तथा सञ्चार मन्त्रालयका सचिव दिनेश कुमार थपलिया। उहाँसँग हामीले विशेषतः आम सञ्चार र सूचनाको क्षेत्रमा देखिएका विविध सवालहरूको बारेमा कुराकानी गर्यौं। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।